जल्दो रहेछ अनि गाडी।
पुलिसको गाडीलाई भेट्नु क्या, पुलिस सहितलाई जलाउनु
पुलिसको गाडीले पुरा माथि हान्दै गयो कि। पुलिसको गाडी यसरी जलाउनु पर्ने त होइन, त्यो गोली हान्ने पुलिसको छोरालाई अगाडि लिएर हान्नु पर्ने थियो खास त खोजेर। अनि याद आउँथ्यो कि अनि अर्कोलाई मार्दा कस्तो हुन्छ भन्ने बेला। अघि केटाहरूले आर्मीले आएर तपाईँ मलाई गोली हान्नुहुन्छ भनेर सोधिरहेको थियो पुरै। अनि पुरै भिडियो देखाएर के भन्छ, यति हुँदा पनि तपाईँ आउने, हामीलाई गोली हान्न आउने, या पुरै त्यो आर्मीहरू पछि भन्छ। होइन, हामी हान्न आएन।
आर्मीहरूको गाडी छोड्यो यहाँनिर त।
होइन, गाडीको अगाडि बसिरहेको मान्छे ब्याकडोर भन्छ।
आर्मीले चाह्यो भने फेरि
ए तिनीहरूलाई हाने हान्न सबै मार्छ अहिले तिनीहरू एक बनाइन्छ होइन, आर्मीसँग गरेर बरु
यिनीहरूको एक गौँडा आयो भने सकिहाल्यो नि।
के आर्मी आउनु पर्ने त होइन, तर ल्याइदिन्छ। टायर पड्किन्छ, यिनीहरू वहीँ गएर बसिरहेको छ। हेलमेट लगाएर पो आइरहेको छ यहाँ, तर यिनीहरूलाई अझ जलाउनु पर्ने थियो एउटालाई। सबै जल्दो रहेछ त टायर, गाडी त टायर पड्क्यो अर्को पनि। हो, एउटा मात्र बाँकी छ। होइन, एउटा अगाडिको यो साइडकोमा त पछाडि पनि पड्किन्छ। कत्रै जल्दो रहेछ त गाडी।
अझ फेरि राजाको नारा लगाइरहेको थियो।
होइन, त्यो इन्ड्राइभमा केपी ओली हान्दा केपी ओली रन्देश्वर भन्ने म्याप आइरहेको थियो। त्यो मैले हेरिरहेको थिएँ कि बिहान इन्ड्राइभमा, म टिकटकमा देखेर हेरिरहेको थिएँ कि खास के आउँदो रहेछ। 200 कति किलोमिटर देखाइरहेको थियो, केपी ओली रन्देश्वर म्यापमा।
लौ साथी, फोटो हान्नु, फोटो हान्नु।
तपाईँको हालिदिउँ।
टायर पड्क्यो अब टायर।
पड्क्यो।